नेपाली सैनिकहरू जो गोर्खा रेजिमेन्टमा इन्डियन सैनिकका रूपमा छन्, अब गोर्खा रेजिमेन्टका सैनिकहरूको हतियार भारतीय राष्ट्रपति कार्यालयतर्फ सोधिनेछ साथीहरू। भारतीय राष्ट्रपति कार्यालयतर्फ सोधिनेछ, भारतीय परराष्ट्र मन्त्रालयको कार्यालयतर्फ सोधिनेछ, भारतीय नेपाल स्थित दूतावासका राजदूत र कर्मचारीहरूतर्फ सोधिनेछ। मैले गरिरहेको सङ्केत के हो भने, जसले हाम्रो नेपाली मधेसका चेलीबेटीहरू, नेपाली मधेसी चेलीबेटीहरू इन्डियन भारतीय फौजको बलात्कार सहेर नेपाली सिमाना बचाएर बसिरहने मधेसी नेपाली चेलीबेटीहरू त्यहाँबाट हँसिया बोकेर, घुँडा बोकेर, खुकुरी बोकेर, बन्चरो बोकेर उठ्नेछन् साथीहरू। हामीसँग एक एक वडाका एक एक ती महिला चेलीबेटीहरूको लिस्ट छ जो बलात्कृत भएका छन् इन्डियन बलात्कारीहरूबाट। यो समूह उठिरहेको छ साथीहरू। यसपूर्व नै हामीले पत्रकार सम्मेलनमा पनि जानकारी गराएका छौँ कि कुन कुन वडाका कति कति बिघा जमिन लुटिएको छ। अब यति बेला हामी यो सँगसँगै मुख्य रूपमा जानकारी गराइरहेको के हो भने, जुनसुकै बेला पनि नेपाल देशको सरकारले नमाने पनि, दलहरूले नमाने पनि, तपाईँ र म दुई चारजना नागरिकहरूले मात्रै आत्मघाती रूपमा इन्डियाभित्र गर्न विश्वको नयाँ शैली हो साथीहरू। यो नागरिकको तहबाट हुने शैली हो। अब यो हुँदैछ, यो हुनेवाला छ। यो भएन भने कुनै पनि हालतमा नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध, मैले अघि नै बताएँ, संसारभरिका मुस्लिम कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विरुद्धमा छन्। संसारभरिका क्रिस्चियन कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विपक्षमा छन्। हिन्दू ऊ पनि होला, हामी पनि हौला, तर मोदी कौरव हो, हामी पाण्डव हौ साथीहरू, हामी जित्छौँ। मोदी कौरव हो, हामी पाण्डव हो, हामी हिन्दू हो, ऊ पनि हिन्दू हो, हिन्दू आतङ्कवादी हो। तर नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बहाईहरू, नेपालका किराँत धर्मीहरू, नेपालका वैदिक सनातन धर्मीहरू, हामी सम्पूर्ण राष्ट्रियताको मामिलामा, हामी सार्वभौमिकताको मामिलामा, हामी हाम्रो आफ्नोपनको मामिलामा, हाम्रो संस्कृति र मौलिकताको मामिलामा हामी सहित इन्डियन एम्बेसीलाई घेर्नेछौँ। यो एउटा आक्रमण हो साङ्केतिक रूपमा। यस्तो आक्रमण र यसको साङ्केतिक विरोध संसारमा अहिलेसम्म भएको छैन, जो हामी गर्न लागिरहेका छौँ। यसपछि म माइक सुम्पिँदैछु र हामी यसका लागि तयारी हालतमा रहनका लागि आग्रह गर्छौँ यहाँहरू समक्ष। यसपछि हामी रेगुलर रूपमा हरेक दिन यो कार्यक्रमलाई अगाडि बढाइरहनेछौँ र त्यसमा पनि साथ समर्थन र
नेपालीको दायित्व हो। अहिलेसम्म कसैको गुलाम नभएको मेरो देश, ए इन्डियन, 200 वर्ष ब्रिटिसको गुलाम भएको बिर्स्यौ? फेरि सम्झाउन नपरोस्। बेलायत जस्तो देशसँग तोपको प्रवाह नगरी नाङ्गो खुकुरीले लडेको मेरो पुर्खाको रगत मेरो यो छातीमा बग्दैछ। हे सरकारमा बस्नेहरू, तुरुन्तै कालापानि फिर्ता गर, नभए देश निकाला गर्दछ। कालापानि हाम्रै हो, लिपुलेख हाम्रै हो, कालापानि हाम्रै हो, लिपुलेख हाम्रै हो, कालापानि हाम्रै हो, नालापानी हाम्रै हो, हाम्रो भूमि हाम्रो देश। इन्डियन विस्तारवाद, इन्डियन विस्तारवाद मुर्दाबाद, इन्डियन विस्तारवाद मुर्दाबाद, इन्डियन विस्तारवाद मुर्दाबाद। धन्यवाद। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। जय नेपाल।
धन्यवाद। हाम्रा यो बाल अभियन्ता भाइले साह्रै मिठो मन्तव्य।
ठुलो ठुलो हेर्नुपर्ने बाध्यता हामीबाट गुज्रिरहेको छ। यो अवस्थाबाट गुज्रिरहँदाखेरि हाम्रा मनभित्र कति पीडाहरू भइरहेका छन् कुरा, यो कुरा कसले बुझ्ने? यति बेला हाम्रो मातृभूमिमाथि बलात्कार भइरहँदाखेरि हामी ठुलो ठुलो हेर्नुपर्ने कस्तो विडम्बना।
हिजो भर्खरै लिम्पियाधुरा र लिपुलेक र कालापानि हाम्रो नेपालको हो भनिरहँदाखेरि आज कालापानीमा भारतीय सेनाको परेड खेलिरहँदा बुट बजिरहेको आवाज किन सुन्न सक्दैन? नेपालको राजनीतिक इतिहासमा पहिलो पटक दुई तिहाई सहितको कम्युनिस्ट सरकार गठन भएको छ, तर यो कम्युनिस्ट सरकारले भारतीय सेनाले बजिरहेको यो बुटको विरुद्धमा किन बोल्न सकेन? इन्डियन विस्तारवादको विरुद्धमा किन बोल्न सकेनन्? यो सम्पूर्ण नेपालीहरूको प्रश्न हो। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो राष्ट्र र राष्ट्रियता बचाउनको निमित्त हामी सम्पूर्ण एकजुट हुन आवश्यक छ। र देश भनेको मातृभूमि हो र मातृभूमि भनेको आमा हो र आमाको अस्मिता लुटेको हामी हेर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब राष्ट्र राष्ट्रियताको लडाइँमा हामी एकजुट हुनुपर्छ र भारतीय विस्तारवादका विरुद्धमा हामी एकजुट भएर हाम्रो ठाउँ ठाउँबाट बस्ती बस्तीबाट उठेर भारतीय सेनालाई हटाउनको निमित्त हामी तयार हुने कि नहुने? कि भारतीय विस्तारवादका विरुद्धमा हामी बोल्न सकेनौँ यदि भने, सरकारले पनि यदि बोल्न सक्दैन भने, कूटनीतिक पहल गरेर यो समस्याको समाधान यदि गर्दैन भने नेपाली जनताले आन्दोलन मार्फत यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर समाधान गर्न सक्षम छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी यो ठाउँमा उभिएर राष्ट्र र राष्ट्रियताको पक्षमा बोलिरहने हामीलाई पनि यो चर्को घाममा कुनै रहर थिएन, तर हाम्रा वीर पूर्वजहरूले जसरी नालापानीमा ठुलो बलिदानपूर्ण सङ्घर्ष गरेर एउटा भारतीय विस्तारवाद तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीका विरुद्धमा जसरी लागेका थिए, आज हामीले कालापानीको पक्षमा र नेपाली राष्ट्रको पक्षमा हामीले एउटा लडाइँ छेडिसकेका छौँ। यो लडाइँ तबसम्म जारी हुन्छ जबसम्म नेपाल सरकारले र भारतीय विस्तारवादले हाम्रो मातृभूमि फिर्ता गर्दैन, तबसम्म यो लडाइँ निरन्तर जारी रहनेछ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने अनि विदेशी दलाल चाटेर राष्ट्रमाथि राष्ट्रियतामाथि थुक्ने दलालहरू सिंहदरबारमा बसेर कराइरहेका छन्, तिनका विरुद्धमा पनि यो लडाइँ हामी जारी राख्नेछौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ आएर आवेशमा कराइरहेका छैनौँ। यो हाम्रो मनदेखि आएर कसैले कोही किनेर आएका छैनन्। यहाँ हामी स्वतन्त्र रूपमा यो राष्ट्र राष्ट्र बचाउनको निमित्त हामी अब जाग्नै पर्छ भनेर आइरहेका छौँ। त्यस कारणले गर्दा हिजो धेरै जिन्दाबादका नारा उकाले, कोही भन्छन् काङ्ग्रेस जिन्दाबाद, कोही भन्छन् नेकपा जिन्दाबाद, कोही भन्छन् राप्रपा जिन्दाबाद। त्यस कारणले गर्दा यो पार्टीको जिन्दाबाद अब बहिष्कार गर्नुपर्छ र नेपाल जिन्दाबाद भन्ने नारा हामीले उकाल्नुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामीले कुनै पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय रातो र चन्द्र सूर्य झन्डा बोकेर अगाडि बढ्नको निमित्त म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले टिस्टामा पूर्वमा टिस्टा र पश्चिममा काङ्ग्रेससम्म जितेर हामीले इतिहास कायम गर्न सक्ने हामी वीर पुर्खाको सन्तान हौ। त्यस कारणले गर्दा अब कालापानि कुनै पनि हालतमा कुनै पनि मूल्यमा हामीले छोड्ने छैनौँ। जुनसुकै मूल्य त्याग बलिदान गर्न परे पनि हामी तयार छौँ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि विभिन्न थ्रेडहरू आए। यहाँ राष्ट्र राष्ट्रको पक्षमा अथवा चाहिँ यो भारतीय विस्तारवादका विरुद्धमा अब बोल्ने होइन भनेर विभिन्न ठाउँबाट हामीलाई दबाब आए, तर हामीले कुनै परवाह नगरिकन त्यसका बेमतलब गरेर तिनका विरुद्धमा अब हामीले यो लडाइँले छेडिसकेका छौँ। जुनसुकै हालतमा पनि यो लडाइँ हामीले जितेछौँ र मिचिएका भूमिहरू, अतिक्रमणमा परेका भूमिहरू हामी फिर्ता लिन सक्षम हुनेछौँ भन्ने कुरा पनि म तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यदि यो कुरालाई सरकारले व्यवस्था गर्छ भने, नेपाली जनताको आवाजलाई सुन्न सक्दैन भने यो सरकारलाई हामी राम्रैसँग दबाब दिनको लागि देशव्यापी आन्दोलन गर्नेछौँ र सरकारलाई ध्यान आकर्षण गराउँदै यो विषयलाई चाहिँ जनताको आन्दोलनबाट नै अन्तर्राष्ट्रियकरण गरेर हाम्रा भूमि फिर्ता लिन सक्षम छौँ भन्ने कुरा पनि हामी प्रमाण गरेर देखाउनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सधैँ भन्ने गरेका छौँ, म तमाम युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पार्टीको दासत्व मनोविज्ञानबाट त्यागेर राष्ट्र र राष्ट्रियताको भावना राखेर छातीमा हात राखेर यति बेला एकपटक फेरि देश र नेपाली मातृभूमिको लागि उठ्नुपर्ने छ भन्ने कुरा पनि म यहाँ सामु व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ आउनुभएको छ यो राष्ट्रियता बचाउनको निमित्त, यो राष्ट्रियता लडाइँमा तपाईँ हामी सफल हुनेछौँ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हिजो हामीले भारतीय एम्बेसीमा ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि हाम्रा आवाजहरू, हाम्रा नेपाली जनताका आवाजहरू बुझ्न मानेनन्, सुन्न मानेनन्। हामीले पत्र बुझाएका थियौँ, तर त्यो पत्र चाहिँ भारतीय दूतावासबाट एम्बेसेडरले नबुझिकन एउटा चाहिँ सुरक्षा निकायको चाहिँ इन्चार्जले बुझेको छ। त्यसको अर्थ के हुन्छ भने यिनीहरूले हामीलाई सामान्य ढङ्गबाट सोचिरहेका छन्। त्यसकारण यिनका विरुद्धमा अब हामी जाग्नुपर्नेछ र भारतीय दलालका विरुद्धमा अब हामी लाग्नेछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, कालापानि हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। म अन्तमा फेरि एकपटक भन्न चाहन्छु, हाम्रो कुनै अब जिन्दाबादका नारा हुँदैनन्, एउटै मात्र हुन्छ, त्यो भनेको नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद। धन्यवाद। म फेरि अन्तिममा एकपटक सम्पूर्ण राष्ट्रप्रेमी साथीहरूलाई यो राष्ट्र र राष्ट्रियताको पक्षमा एक सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्रको राष्ट्रियताको आन्दोलनमा सहभागी भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा सानो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
युवाहरूलाई चाहिँ गर्दा अगाडि बढाउनु पर्दछ। आज हामीले हेरेका छौँ, आज अन्तर्राष्ट्रिय मञ्चमा देश र विदेशबाट नेपाल आमालाई बचाउनको लागि हरेक चाहिँ नागरिकहरूले आवाज उठाइरहेको अवस्थामा आज मन्त्रीमण्डल गठन गरेको छ। मन्त्रीमण्डलमा गोकर्ण विष्ट जस्तो राम्रो व्यक्तित्वलाई हटाएको छ। बिना मगरलाई किन हटाएन? That is the question. यसरी चल्छ यो देश, कदापि चल्दैन। यस्ता भ्रष्टाचारी, हत्यारा, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफियाको हामी शासित भएर बस्न हामी सक्दैनौँ। यिनलाई नेपाल आमाले श्राप छन्। किन भन्दाखेरि खै प्रधानमन्त्रीको भूमिका कहाँ रह्यो? देश राजनेता बनाउँदा प्रचण्डको भूमिका कहाँ रह्यो? नेपाली सेनाको भूमिका कहाँ रह्यो? हो, वास्तवमा अहिले गम्भीर प्रश्न नेपाली सेनामा जान्छ। नेपाली सेनाको दायित्व भनेको विदेशी हस्तक्षेपबाट यदि भारत आफ्नो भूभाग यदि कसैले अतिक्रमण गर्छ भने उनलाई प्रतिकार गर्ने, जोगाउने, लड्ने, युद्ध गर्ने र आफ्नो आफ्नो शहादत प्राप्त गर्ने उसको दायित्व हो। बाह्य हस्तक्षेपलाई नेपाली सेनाले हस्तक्षेप गर्नु हस्तक्षेप किन गर्दैन? हाम्रो कर तिरेर हामीले पालेको सेना के आज त सेनामा वीर गोर्खालीको रगत छैन, पानी भयो? हामी यो भन्न चाहन्छौँ। त्यसैले देशलाई बचाउनका लागि आज युवाहरू ठाउँ ठाउँमा अब सिमाना सिमानामा गएर प्रतिकार गरेका छौँ। हामी चाहिँ युवाहरू 100 ग्रुप मिसन नेपाल, हामी चाहिँ जति छौँ 4-5वटा संस्थाका नेतृत्व गरेर सिबिआईलाई हतियारमा च्यालेन्ज दिएका छौँ। ठोक भने ठोक्दैन गोली सक्छ, होइन भने यो भूभागमा टेक्न पाउनुहोस् भनेर हामीले झन्डा र झन्डा गाडेर आएका छौँ। इतिहास साक्षी छ। यदि हामीले चाह्यो भने खुकुरीले, भालाले, बन्दोरोले, ढुङ्गाले हानेर गुलेलीले हानेर पनि साह्रै यो इन्डियनलाई परास्त पार्न सक्छौँ। या यहाँ रका एजेन्ट, सिआईका एजेन्ट, एएसएका एजेन्ट, यस्ता राष्ट्रिय गद्दारहरू यी स्वदेशी होइनन्, यी परिचालित चलेका छन्। यो नेपाल सरकारै होइन, यो सरकार मान्ने पनि छैन, यो जनग्राही पनि छैन, हामीले मान्न पनि मान्दैनौँ। यदि हामीले अझै पनि अल्टिमेटम दिइरहेका छौँ, यदि समयमै हाम्रो भूभाग फिर्ता गर्न सकेन भने तिमीहरूले कि त आत्महत्या गरेर मर कि शरण पर, अरू विकल्प केही छैन। अब हामी जागिसकेछौँ। हाम्रो उद्देश्य भनेको देशको होनहार व्यक्तित्व, नेतृत्व, सबल सक्षम योद्धाहरूलाई यो देशको बागडोर समातेर नेपाल आमालाई हामीले बचाउनु छ। नेपाली धरतीलाई कुनै पनि हालतमा हामीले भारतीय विस्तारवादको गुलामी गर्न हामीले दिन्नौँ। हामी चाहिँ आजसम्म एउटा के भन्दा स्वतन्त्र रूपमा सार्वभौम सत्ता सम्पन्न स्वाभिमान सहित नागरिक भएर बाँचेको हामी वीर गोर्खाली हौँ। आज दोस्रो विश्वयुद्धमा समेत नेपालले विश्वलाई परास्त गरेको अवस्था छ। इतिहास साक्षी छ। र खुकुरीको भरमा फोकलेनको लडाइँमा हजारौँ मान्छेहरू नेपाली वीर गोर्खालीहरूले मारेको इतिहास साक्षी छ। खबरदार मोदी, याद गर, त्यस्ता त्यो बाँदरमुखी अनुहारले नेपाललाई ललकार्न खोजिस् भने तेरो पनि हामीले हलाल गर्छौँ, तर दिल्लीमा आएर मार्छौँ, दिल्लीमा आएर काट्छौँ।
याद गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। यो देश हाम्रो हो, देशको आन्तरिक शान्ति सुरक्षा नेपाल प्रहरीले गर्छ, घटित अपराधको अनुसन्धान नेपाल प्रहरीले गर्छ भने अहिलेको अहम प्रश्न सेनाको कानमा गएको छ। यदि सेनाले तत्काल कदम चाल्दैन, यी भ्रष्टाचारीको आदेश पर्खेर ब्यारेकमा मासु र भात खाएर बस्छ भने यस्तो सेनालाई एक मान्दैनौँ, दुई मान्दैनौँ, खबरदार, यसैबाट खबरदार गर्न चाहन्छौँ। यो देश हाम्रो हो, यो देशलाई हामीले राम्रो बनाउनु पर्छ। हरेक नेपालीले म यो देश, मैने देश हो, मैने राष्ट्र हो, मेरो नै देश हो, मैने देशको प्रधानमन्त्री हो, मैने देशको राष्ट्रपति हो भन्ने राष्ट्रभाव हामी जगाउनुपर्छ। I make my country myself, मेरो देश म बनाउँछु भन्ने राष्ट्रवाद व्यापक रूपमा जागृत गरेर यस्ता नरपिचास, महिषासुर, भ्रष्टाचारी, गद्दार, राष्ट्रिय विखण्डकारीलाई यहाँका सबभन्दा पहिला मोदीको किन मात्र पुतला किन जलाउने, यहाँको पुतला देशको प्रधानमन्त्रीको पुतला जलाउनुपर्छ, गृहमन्त्रीको पुतला जलाउनुपर्छ, यहाँको राष्ट्रपतिको पुतला जलाउनुपर्छ। आज दुधै पटक राष्ट्रपति भएर राष्ट्रपतिले के लछार्यो? एउटा नारी बलात्कृत हुँदा, एउटा 13 वर्षीय बलात्कृत हुँदाखेरि आवाज निकाल्न नसक्ने एउटा के भन्दा तपाईँको चाहिँ रत्नपारमा मुमफली बेचेर पनि बस्न नसुहाउने देशको राष्ट्रपति बनेको छ। यो हामीलाई एकदम पीडाको भाव विषय बनेको छ। त्यसैले हामी जागौँ। भारतीय राजदूतावासलाई यदि यो समस्या राष्ट्रिय समस्या हो, यसमा विचार, सिद्धान्त, धर्मलाई त्यागेर राष्ट्रभन्दा माथि सम्पूर्ण नेपालीहरू मेरो तेरो नभइकन, म त्यस्तो फलानु ढिस्कानु नभइकन देशलाई बचाउनको लागि पहिला हामी नेपाली बनाऔँ, देशलाई बचाऔँ, भारतलाई खबरदारी गरौँ। यदि भारतले हाम्रो खबरदारी मान्दैन भने भारतीय राजदूतावासलाई यहाँ हटाउँ, मान्दैन दूतावासमा आगो लगाऊ, गेट आउट, गो ब्याक इन्डिया। जय मातृभूमि, जय जननी, जय मातृभूमि नेपाल। नमस्कार, विश्व नेपाल। यसरी।
सबैजनाले देशको माया गर्नुपर्छ। म तपाईँको त्यो महोत्तरीको त्यो साम्सी भन्ने बोर्डरमा जाँदाखेरि भारतीय एसएसबीले तपाईँको हात हतियार सहित धेरै आए। तपाईँको हामीले त्यहाँनिर तपाईँको त्यो जोन तपाईँको त्यो पिलरभन्दा अगाडि 10 फिट अगाडि मैले 10वटा झन्डा गाडेँ। हाम्रो टिमले 10वटा झन्डा गाड्यौँ। उनीहरूले हामीलाई गोली बन्दुक देखाएर तर्साउनु लागे। मैले भने हेर भाइ, हान्ने भए सिधा छातीमा हान, नत्र तेरै त्यही हतियार खोसेर म तेरो तलै हानिदिन्छु भनेर 10 फिट अगाडि 10वटा झन्डा गाडेर हाम्रो टिम हिजो वीरगन्जमा पनि आयौँ। वृन्दवासी, तपाईँको वृन्दवासी गाउँपालिकामा। हस्, धन्यवाद।
सक्नेले बल दिउँ, नसक्नेले आवाज दिउँ, अझ बढी सकिन्छ भने आवश्यक परे बलिदान दिन हामी तयार हुने बेला आएको छ। हाम्री नेपाल आमाको छातीमा अर्कै एउटा शासकले बुट बजार्दा हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। हामीलाई त अब लाज लाग्नुपर्ने बेला भइसकेको छ। हाम्रो नेतृत्वले राष्ट्रियताको सवालमा बोल्दैन, अब तपाईँ हामी बोल्नुपर्छ। नेपाल आमालाई बचाउनु पर्छ। हाम्री आमाको छातीमा कसैले बुट बचार्दा पनि हामी बोल्न सकेनौँ भने हामी प्रतिको हाम्रा वीर गोर्खाहरूले जोगाएको वीरताको एउटा गाथा अब अन्त्य हुनेछ। तसर्थ अब देशलाई केही दिनको निमित्त, अब देशलाई जोगाउनको निमित्त, अब देशको अस्तित्व जोगाउनको निमित्त सम्पूर्ण नेपाली जनताहरू अब एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। हामीले पहिल्यैदेखि घोषणा गरिसकेका छौँ, आजैबाट भारतीय दूतावास अगाडि आमरण अनसनमा बस्दैछु। यसमा सम्पूर्ण नेपाली जनताहरूको साथ, सहयोग र समर्थनको म अपेक्षा पनि गरेको छु। हामी यो कार्यक्रम पछि बाजागाजासहित इन्डियन एम्बेसीमा जाँदैछौँ। त्यहाँ एउटा साङ्केतिक विरोध हामीले गर्छौँ र आमरण अनसन त्यहीँ म सुरु गर्ने घोषणा पनि गर्दछु। हस् त, धन्यवाद।
अब आउनुहोस् सडकमा, यो समय आएको छ राष्ट्र बचाउने। अब यो राष्ट्र यो दुई तिहाई सरकारले बचाउँदैन, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। राष्ट्र र राष्ट्रता, राष्ट्रभूमि मिचिँदै गर्दाखेरि आज नेपाली जनताले नै बचाउनु परेको छ। कर पनि हामी तिरौँ, दुःख पनि हामी पाऊँ, 80 लाख युवा खाडी मुलुक पनि हामी जाउँ, रेमिटेन्स पठाएर देश पनि हामी धाकौँ, रङ्गशाला पनि हामी बनाऊ, अस्पताल पनि हामी बनाऊ, सडक पनि हामी बनाऊ, दुखी पीडितको उद्धार पनि हामी गरौँ।
म जेरी ताम्राकार टाइम टाइममा मेन पावर जान्छु, टाइम टाइममा हस्पिटल जान्छु। हिजो बोर्डर पुगेर आएँ, त्यो इन्डियन आर्मीसँग लडेर आएँ। नरेन्द्र मोदीजीको भनिदिनु भनेको छु, पानी मागोगे हामीसँग थुप्रै पानी छ, अलिकति दिन्छौँ, पानी मागोगे पानी देंगे, नेपालका भूमि मागोगे खुकुरी से चिर देंगे भनेर आएको छु त्यसलाई तेरो सीमा। त्यसैले राष्ट्र, त्यसैले देशलाई बचाउने भनेको सीमाकरणले हो, देशलाई बचाउने भनेको नागरिकताले हो। यो दुईटा गम्भीर विषयमा अब हामी नेपाली जनता बोल्नुपर्छ कि बोल्नु पर्दैन? यो दुई तिहाई सरकारको यत्रो सभासद हामीले पाल्नु, भत्ता दिनु, सत्ता दिनु, लन्डन, अमेरिका, सिङ्गापुरमा ट्रिटमेन्ट गराउनु, घुम्न पठाउनु कसको पैसाले हो? त्यसैले अब हामी सबै नेपाली जनता सडकमा उठ्नुपर्छ। कोही बाइका लालसँग नेपाली जनता डराउँदैन। नेपाली जनता नै नेपाल हो, नेपाली जनता नै राष्ट्रपति हो, नेपाली जनता नै प्रधानमन्त्री हो। हेर्न सक्नुहुन्छ देशमा विकास नहुँदाखेरि आज ट्राफिक प्रहरीहरू 18 घन्टासम्म उभिएर काम गर्नु परेको छ। आज प्रहरी साथीहरू बाटो बाटोमा उभिएर बस्नु परिरहेको छ। दुबईमा गएर हेर्न जानुहोस्, विकसित देशमा कोही पनि बाटोमा हुँदैन, त्यहाँ सिस्टम हुन्छ, क्यामेरा राखेको हुन्छ, मर्सरिज गाडीमा पुलिस प्रशासन घुम्छ, त्यहाँको सिस्टमले कन्ट्रोल गर्छ। आज हाम्रा सत्तामा बसेका नेताहरू कतिका योग्यता छन्, कति पढेका छन्, के छ उहाँको विज्ञता, तपाईँहरूले यो खोज्न सक्नुपर्छ। हामीले मरी मेटेर, गाडी चलाएर, भारी बोकेर, दुःख गरेर 80 डिग्रीको घाममा मरे मेटेर तिरेको करको यही हो। उहाँ सत्तामा बसेर नाना थरी भाषण दिएर हिँड्ने। यो देश बिग्रिनुको कारण भनेको यो पुष्पकमल दाहालजी हो। यो मान्छेले गरेर नेपाल बिग्रेको हो। किन भन्दाखेरि 10 वर्ष जनयुद्ध, 1 लाख मान्छे गायब, 17,000 मान्छेको मृत्यु, अरबौँको क्षति, बम विस्फोट, यो गराउने मान्छे को? आज सत्तामा बसेर आफ्ना ज्वाइँ, आफ्ना घरबेटी बाला ठेकेदार दिने, आफ्ना छोरीलाई मेयर बनाउने, चितवनमा मान्छे मार्ने, गुन्डागर्दी गर्ने, यो गुन्डागर्दी आतङ्ककारी जङ्गलमा चल्छ बाबु। पुष्पकमल दाहालजी यहाँ चल्दैन। जनता सबै उठिसके। तपाईँका वाइसिएल कार्यकर्तालाई कसैले पनि मान्दैन। पुलिस प्रशासनलाई मान्ने हो, हामीले कानुनलाई मान्ने हो। त्यसैले अब कुनै पनि नेता भनाउँदाहरूले घमण्ड नगरे पनि हुन्छ। यो दुई तिहाईको सरकारले सीमाङ्कनको विषयमा मुखमा पट्टी लगाएर किन बसिरहेछ, मलाई अचम्म लाग्छ यार। इन्डियाको रिमोटबाट चलेको चलेको भनेर खबर आउँथ्यो, हो कि क्या हो जस्तो लागिरहेछ। त्यसैले यो मातृभूमिको रक्षा अब नेपाली जनताले गर्नुपर्छ। दसैँ तिहार मान्दै गरौँला, मातृभूमि पहिला बचाऊ। आउनुहोस् 3 करोड जनता। मातृभूमि बचे संस्कृति, हिमाल पहाड तराई कोही छैन पराई, दुनियाँ दिवाना हाम्रो धर्म संस्कृति बच्छ। मातृभूमि बोर्डर मिचिँदै जाँदैछ, मिचिँदै जान्छ, भोलि यहाँ काठमाडौँसम्म आइपुग्छ। भोलि हामी के धोती लगाएर हिँड्ने नेपाली, ढाका टोपी लगाएर हातमा खुकुरी लिएर जय गोर्खाली भनेर हामी बोर्डरमा जानको लागि पनि तयार छौँ। त्यसै गरी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो हामी कुनै पार्टीबाट आएको होइन, स्वच्छ नेपाली नागरिक हो। अबको केही समयमा हामी इन्डियन एम्बेसी त्यहाँ ढुङ्गाबाजीहरू गर्ने, पुलिस प्रशासनलाई अप्ठ्यारो पुग्ने काम विनम्र अनुरोध गर्दछु, कसैले पनि नगरिदिनु होला। हामी इन्डियासँग युद्ध गर्न तयार छौँ। इन्डियाको दादागिरी चल्दैन, राष्ट्रवाद जिन्दाबाद। नेपाललाई अब जनताले बनाउँछ। मैले बारम्बार भन्छु, सत्तामा बसेको मान्छे विज्ञ नहुँदाखेरि गङ्गाको दर्शन गर्न जाने बेलामा प्रधानमन्त्रीज्यू झुटा झुटा आश्वासन दिएर हिँड्नुहुन्छ। आज एउटा पढे लेखेका विज्ञलाई सत्तामा राखेको भए देश परिवर्तन हुन्थ्यो, तर यहाँ सबै अविज्ञहरू 1-2 करोड रुपियाँको लगानी गरेर सभासद बन्ने अनि 2-4 अरब भ्रष्टाचार गर्ने लगानीकर्ताहरू भएको कारणले देश बिग्रेको हो। यो देशमा रोजगार छैन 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 भन्थ्यो, यो देशमा सत्तामा रोजगार खुलेको रहेछ, यहाँ जनताको लागि होइन। जसले 2-4 करोड फ्याँक्यो, गुन्डागर्दी लगायो, नेता बन्ने, नेता पछि भ्रष्टाचार गर्ने, यो देशको नीतिले गरेर देश बिग्रेको हो। त्यसैले आज सीमाङ्कनको विषयमा म तपाईँलाई भन्न चाहन्छु, हिजो भर्खरै महोत्तरीको सिम्सी बोर्डरमा गएर हामीले त्यहाँ 6-6 फिटको 5वटा झन्डा गाड्दै गर्दा इन्डियन एउटा आर्मी आएर मलाई बन्दुक देखाउँदै थियो। मैले त्यसलाई भने, तेरो सीमा त्यहाँ छ, हमारा सीमा यहाँ है, तुम्हारा नरेन्द्र मोदीजीको बोल्दो पानी मागेको खिर देंगे, नेपालका भूमिमा आयो खुकुरी से चिर देंगे भनेर आएको छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। अरू धेरै साथीहरू पनि हुनुहुन्छ। राष्ट्रवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियासँग डराइँदैन,
डर्दैन, डर्दैन।
खुकुरी लिएर युद्ध लड्न तयार छौँ।
तयार छौँ, तयार छौँ।
धन्यवाद।
पानी हाम्रो हो, लिपुधारा हाम्रो हो। लिपुलेख क्यामेराहरू फुटाइएको छ। शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्दै इन्डियन एम्बेसीमा गर्नेहरूको पक्षमा सरकार उभिएको छ। मातृ बलात्कारीहरू मुर्दाबाद। नेपाल कालखण्डका विरुद्ध हामी उभिएका छौँ। आदरणीय जनसमुदाय दुवैतर्फ जुन आउनु भएको छ, बिस्तारै हामीसँग रहिदिनु हुनका लागि आग्रह गर्दछौँ। यो गाडीलाई अलिकति स्लोली चलाइदिन आग्रह गर्छु कृपया। हामी बिस्तारै अगाडि बढ्नेछौँ। हाम्रै हो, कालापानि हाम्रै हो, आतङ्कवादी मोदी मुर्दा।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
मुर्दाबाद, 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 भारतीय विशालवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कालापानि हाम्रै हो, हाम्रै हो, हाम्रै हो। विशाल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विशाल नेपाल जिन्दाबाद।
क्षेत्रीय आतंकवादी मोदी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हिन्दूका नाममा कलंक मोदी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हिन्दू आतंकवादी मोदी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आतंकवादीको नेता मोदी मुर्दाबाद, बलात्कारी मोदी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मोदीयार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, क्षेत्रीय आतंकवादी मोदी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद, क्षेत्रीय आतंकवादी मोदी मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, विस्तारवादी इन्डिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
छिमेकी बलात्कारी मोदी मुर्दाबाद, बलात्कारी इन्डियन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
विश्व आतंककारी मोदी मुर्दाबाद, मोदीयार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, दुश्मन राष्ट्र इन्डिया मुर्दाबाद, India go back, India go back, India go back, India go back, Nepal आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी एजेन्ट
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। Go back India, go back, go back. Go back, go back. Go back, go back. जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
कालापानि हाम्रै हो, नाला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो। हाम्रै हो, हाम्रै हो।
कालापानि हाम्रै हो, आतंकवादी मोदी मुर्दाबाद, छिमेकी बलात्कारी मोदी मुर्दाबाद,
हाम्रै हो, हाम्रै हो। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
पाउँदैन, यस्ता सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन। कालापानि हाम्रै हो,
नाला पानी हाम्रै हो, कालापानि हाम्रै हो,
लिपुलेख हाम्रै हो,
लिम्पियाधुरा हाम्रै हो। साथीहरू मार्न तयार छौँ, साथीहरू मर्न र मार्न तयार छौँ। हामीलाई विश्वास छ, हामीलाई यो प्रहरीले, यो सैनिकले, गोर्खा रेजिमेन्ट भारतीय सैनिकले हामीलाई साथ दिनेछ र गोर्खा भारतीय सैनिकको बन्दुक इन्डियन राष्ट्रपति कार्यालयतर्फ सोझिनेछ। नेपालभित्र रहेका प्रहरीहरूको, सैनिकहरूको, प्रहरीहरूको बन्दुक सोझिनेछ। कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले 72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको ठुलो ठुलो हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत माइतीघर मण्डलाबाट सुरु गरेको यो अरू जुनसुकै जनजाति लगायतका समुदायहरू मिलेर बसिरहेको स्थितिमा हिन्दूका नाममा सिखहरूलाई, हिन्दूका नाममा मुस्लिमहरूलाई, हिन्दूका नाममा अन्य धर्मी साथीहरूको आतंक खुलेआम गरेर क्षेत्रीय आतंकवादको नेतृत्व गरिरहेको मोदीका विरुद्ध मातृ बलात्कारी, छिमेकी बलात्कारी, हाम्रो मातृभूमिको बलात्कार गरिरहेको बलात्कारी मोदीका विरुद्ध हामी आज उभिएका छौँ। माइतीघर मण्डलादेखि यहाँसम्म आएका छौँ। साथीहरूले तयारी गरिरहनु भएको छ। तारबार आज हामीले गरेका छौँ। यो तारबार यहाँ अगाडि रहँदा रहँदै कुनै नेपाली सुरक्षाकर्मीले हटायो भने, कुनै एजेन्ट, इन्डियन एजेन्टहरूले हटायो भने त्यो नेपाल आमाको बलात्कारीको मतियार हुनेछ। साथीहरू, नेपाल आमामाथि भएको बलात्कारको मतियार हुनेछ, त्यसलाई सहयोग गर्ने सहयोगी हुनेछ र बलात्कारीका मतियारलाई पनि कारवाही हुनेछ। साथीहरू, म शान्तिपूर्ण रूपमा यहाँ छायाङ्कन गर्नका लागि, शान्तिपूर्ण रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि हामी स्वयं पनि बिना वर्दीका राष्ट्रसेवक कर्मचारी नै नभए पनि राष्ट्रभक्त नागरिक भएको कारणले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनुको लागि पत्रकार मित्रलाई बिना कुनै व्यवधान छायाङ्कन गर्नका लागि पनि सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु। र यहाँ तारबारको क्रममा अंशु यादवजी, बब्लु गुप्ताजी, मिलन विमल पन्तजी लगायत साथीहरू हुनुहुन्छ। केएन बस्यालज्यू आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी यति बेला सम्पूर्ण नेपाली नागरिकहरू
सबै चुप लागेर बस्नु भइरहेको छ। हामीले तपाईँहरूलाई सत्तामा राखेको किन? देशको रक्षा गर्नको निम्ति हामीले तिरेको करबाट तपाईँहरू सत्ता लिने, सुरक्षा लिने, भत्ता लिने, विदेश भ्रमण जाने। आज सीमा मिचिँदै गर्दाखेरि हाम्रो के नेपाल आमालाई बेच्न खोज्नु भइरहेको छ? हाम्रो संस्कृति धर्म, हामी नेपाली गोर्खाली, तपाईँहरू के हेरेर बस्नु भइरहेको छ? आज हामी एउटा सानो कार्य तार लगाउने कार्यक्रममा छ, गल्ती छैन, माथिको आदेश आउँछ, त्यही आदेशलाई तपाईँले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, कालापानि हाम्रो हो, दुई तिहाई सरकार होसियार, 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 सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ, मोहत्तरीको सिम्सी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। राष्ट्र बनाउनको निम्ति हामी कुनै पनि इन्डियाको 200 करोड जनसङ्ख्यासँग हामी डराउने छैनौँ। यो वीर गोर्खालीको देश हो। खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि सँग झुकेको छैन, गुलाम भएको छैन। इन्डियासँग त्यति आँट भइदिएको भए 200 वर्षसम्म ब्रिटिससँग किन कब्जा भएर गुलाम गरेको थियो? त्यसैले हामीलाई साथ दिनुहोस्। नेपाल आमा जिन्दाबाद, अतिक्रमण बन्द गर, नेपाल आमा जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, वीर गोर्खाली याद गर।
अब हाम्रो विमल पन्तज्यूले केही बोल्नुहुनेछ र त्यसपछि यहाँ केएन बस्यालज्यू आमरण अनसन यहीँ बस्नु भएको छ, आमरण अनसनमा बस्नु भएको छ। म विमल पन्तज्यूलाई आग्रह गर्दछु।
सम्पूर्ण उपस्थित पत्रकार बन्धु र मातृभूमिको माया गरेर आउनुभएका मेरा प्यारा दाजुभाइहरू र यो देशमा अहोरात्र सुरक्षाको लागि खट्ने मेरा प्रहरी दाजुभाइलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म अस्ति इन्डियाको बोर्डरमा गएँ, म 48 घन्टा लाएर आफै गाडी चलाएर डुलेँ। कठै 60 जना सुरक्षाकर्मी छ, तर त्यो बोर्डरका मेरा दाजुभाइहरू 7 जना, मेरा बोर्डरका नेपाल प्रहरी दाजुभाइहरू 7 जनाहरूले खाई नखाई 24 घन्टा ड्युटी गर्नुभएको छ। म सरकारमा बस्नेहरूलाई भन्न चाहन्छु, तुरुन्त यो बोर्डरमा भएको प्रहरीहरूको तलब भत्ता डबल गरियोस्, 24 घन्टा।
साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ, गरिएको छ। आमरण अनसनमा जो बस्नु भएको थियो, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन आतंकवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलङ्क मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद।
के हुन्छ भने पहल गर्न र समस्याको समाधान गर्न सक्दैन भने यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण बनाउनको निमित्त पनि हामी यहाँ उपस्थित भएका हौँ। हस्, धन्यवाद।
जेरी ताम्राकार, मिसन नेपाल।
महोत्तरीको सिम्सी भन्ने बोर्डरमा त्यहाँ हामीले 6 फिटको ठुल्ठुलो नेपालको झन्डा, त्यहाँ एउटा इन्डियन मान्छेले चाहिँ दाउरा काट्नु हुँदै थियो, उहाँले हामीलाई सहयोग गर्नुभयो। त्यो बोर्डरको साइडमा 5वटा ठुल्ठुलो झन्डा गाड्न सफल भयो। आर्मी आउँदै थियो, इन्डियन आर्मी आयो, मैले भने, उसले भन्यो तँ मेरो सीमामा बसेर चाहिँ तँ उ गरिदिरहेको छस् भने ल ठिक छ, हामी पछाडि ब्याक जान्छ, हाम्रो सीमाको भने। र मैले भने त्यो तेरो सीमा हो, यो हाम्रो सीमा हो, गोर्खालीको छोरा हो हम लोग, तुम लोग से नहीं डराएंगे, गोली मारना चाहते तो डाल लो, अपना सीमा के रक्षा के लिए तुम्हारा प्रधानमन्त्री मोदी जी को बोल दो, पानी मागोगे खीर देंगे, नेपाल का भूमि मागोगे खुकुरी से चिर देंगे भनेर पनि आएको छु। त्यसैपछि हामी पर्साको झौवा गुठी भन्ने बोर्डरमा पुग्यौँ राति, त्यहाँ 300 बिघा जमिन जति चाहिँ अतिक्रमण भएको छ इन्डियाबाट। यसरी नै सबै जमिनहरू अतिक्रमण हुने अनि हाम्रो बोर्डरको किल्लाहरू चाहिँ ठाउँ ठाउँबाट गायब हुने अनि यो राज्यमा भएको यो दुई तिहाईको सरकार चाहिँ के गरेर राखेको छ? हामी चाहिँ नुनदेखि सुनदेखि लिएर बाइकदेखि लिएर सबै कुरामा कर तिर्दै तिर्दै उहाँको भत्ता, उहाँको सत्ता, उहाँको आश्वासन र दुनियाँ दिवाना गरेर चाहिँ हामी दुखी पीडित भएर विदेशमा रेमिटेन्सले 3-4 जनाको लास आउँदै नेपालीहरूको रेमिटेन्सले देश धाक्ने। आज सीमा मिचिँदै गर्दाखेरि के हेरेर बसिरहेछ पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी के हेरेर बस्नु भइरहेछ, शेरबहादुर देउवाजी के हेरेर बस्नु भइरहेछ? 10 वर्ष जनयुद्ध यसकै लागि भएको हो। 1 लाख मान्छे गायब भए, 17,000 मान्छे मरे, अरबौँ खरबौँको क्षति भए, बम विस्फोट भए, के का लागि भए? आज देश विकास भयो त? आश्वासन आश्वासन, झुटा झुटा भाषण, केपी शर्मा ओलीजीको भाषण सुन्नु नै भएको छ, पुष्पकमल दाहालजीको दुई तिहाईको सरकार पछाडिबाट चाहिँ वो हाम्रो केपी शर्मा ओलीजीलाई पछाडि बसेर नेपाललाई गोली हानिरहेको छ। अब यो पुष्पकमल दाहालजी आज सीमाको विषयमा किन बोल्दैन? किन राज्यले इन्डियासँग गएर वार्ता गर्दैन? आज जनताले रक्षा गर्नु परिरहेको छ। हामी बोर्डरमा गएर झन्डै गोली हान्यो त्यो इन्डियन आर्मीले हामीलाई, त्यहाँ हामीले मरेको भए के भन्थ्यो? बोर्डरमा गएर तल माथि गएर त्यही भएर गोली हान्थ्यो भन्थ्यो। तर हामीलाई राष्ट्रको माया छ, हामीलाई देशको माया छ। यार संस्कृति नरहे, हामी नेपाली नरहे के बाँच्ने यस्तो देशमा? यो गोर्खालीको देश हो। हामी एउटा नेपाली कस्तो हुन्छौँ भन्दा नि कसैसँग झुक्न सक्दैनौँ, गुलाम भएर बाँच्नै सक्दैनौँ, बरु लडेर मर्ने हो। यो इन्डियनहरू किन 200 वर्षसम्म अर्काको देशसँग ब्रिटिसबाट कब्जा भयो? लड्ने आँटै छैन, बरु मर्नुभन्दा त गुलामै भएर बाँच्नु छ। नेपालीसँग लड्न ब्रिटिसले नेपाल कब्जा गर्न आउँदाखेरि किन खुकुरीको भरमा हामीले खेदायो? यो भनेको गोर्खालीको देश हो। हामी सबै नेपाली अब एक हुनुपर्छ, 3 करोड जनता सडकमा आउनुपर्छ। यो दुई तिहाईको सरकार हामीले भत्ता दिएर आएको मान्छेहरूले राम्रोसँग काम गर्न सक्दैन भने यिनीहरूलाई हामीले राजीनामा दिलाएर हामीले कारवाही गर्न जरुरी छ। यस्तो गम्भीर विषयमा बोल्नु पर्दैन। देशलाई बचाउने भनेको सीमाले हो, हो कि होइन? यो सीमा नै नरहे बिस्तारो बिस्तारो यो काठमाडौँ इन्डिया बनाइन्छ, पोखरा इन्डिया बनाइन्छ, हामी के इन्डियन भनेर बस्ने त त्यो होइन। त्यसैले आज राष्ट्रवादीहरू, नेपाली सच्चा नागरिकहरू यहाँ भेला भएको छ। कसैलाई पनि हामीले बोलाएको छैनौँ, सबैजना आफै आउनु भएको छ। देश बचाउनु पर्छ अभियानमा अब नेपालको सेनाले आफै एउटा भनौँ न अर्डर, एउटा आफैले एउटा प्लानिङ गर्न जरुरी छ। नेताहरूको मात्रै सुनेर बस्ने हो भने पुलिस प्रशासनहरू, सेनाहरू केही पनि काम लागिरहेको छैन। सेना बनाउँदाहरू त जानु पर्यो बोर्डरमा, बोर्डरको रक्षा गर्नु पर्यो। पुलिस प्रशासनले त यहाँ ठाउँ ठाउँमा यतातिर कानुनको एउटा सुरक्षाको व्यवस्था गरिदिरहेको छ। तर यो माथिपट्टि आदेश दिने मान्छेहरू कतिको योग्यता छ त, कतिको पढेलेखो छ त, कतिको योग्यता छ त यिनीहरूसँग? त्यसैले अब हामीले आफ्नो नेपाललाई अहिले 3 करोड जनता मिलेर बचाउन सकेनौँ भने यो देश रहँदैन 5 वर्षभित्रमा, यो कन्फर्म हो। त्यसैले आउनुहोस्, सडक सडकमा आउनुहोस्, तपाईँहरूको जिल्ला पोखराका वासी आउनुहोस्, विराटनगरका वासी आउनुहोस्, धरानका वासी आउनुहोस्, चितवनका वासी आउनुहोस्, त्यसै गरी तपाईँको वीरगन्जका अब जनकपुरका ठाउँ ठाउँबाट उत्रिनु पर्यो, देश बचाउनु पर्यो भन्न चाहन्छु। मेरो नाम जेरी ताम्राकार।
लत्ता कपडाहरू देख्न सकिने जसको कोही छैन केही छैन, त्यो मान्छेलाई उद्धार गरेर हिँड्ने हामीहरू बाध्य भएर सडकमा आएका छौँ र यो आन्दोलन निरन्तर हुन्छ जबसम्म राज्यले पहल गर्दैन। हामी मर्न र मार्न तयार छौँ, हामी मर्न र मार्न तयार छौँ जबसम्म यो सिमाना फिर्ता हुँदैन, राज्यले पहल गर्दैन, हाम्रो आन्दोलन निरन्तर हुन्छ। र सम्पूर्ण मलाई के भन्न चाहन्छु भने यो कुनै जाति, धर्म, पेसा, पार्टी, मन्त्री बनाऊ, चुनाव गरौँ, केले भोट धेरै ल्याओस् उसले ल्याओस् होइन, यो एउटा राष्ट्रको कुरा हो, राष्ट्रियता र राष्ट्रको जोगाउनको कुरा हो। आफ्नो आमा जोगाउने कुरा चाहिँ सम्पूर्णलाई आइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हो।
जसरी नेपालका भूमिहरू अहिले मात्रै भारतले आफ्नो राजनीतिक नक्सामा पारिसकेपछि हाम्रा भूभागहरू लिपुलेख, कालापानि र लिम्पियाधुरा यी भूभागहरू भारतले तुरुन्तै त्यो राजनीतिक नक्साबाट हटाउनुपर्छ र यी भूमिहरू जति सक्दो छिटो नेपाललाई फिर्ता गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ म आज अनसन, आमरण अनसन, जबसम्म भारत सरकारले भूमिहरू फिर्ता गर्ने एउटा पहल कदमी चाल्दैन अथवा नेपालकै सरकारले पनि जबसम्म उच्च स्तरीय वार्ता गरेर त्यो भूमि फिर्ता गर्नको लागि पहल गर्दैन तबसम्म अनसन जारी रहनेछ।
Hello check check hello check hello hello hello.
आदरणीय जनसमुदायहरू, आज हामी यस माइती मण्डलमा उपस्थित भएका छौँ। यो राष्ट्र र राष्ट्रियता बचाउनका लागि संयुक्त आन्दोलनद्वारा हामी आज कार्यक्रम गर्न गइरहेका छौँ र।
नेपालको आफ्नो मौलिकता, नेपालको ऐक्यबद्धता, नेपालको सिङ्गोपनाको विरुद्धमा भइरहेको नाङ्गो हस्तक्षेप, देशी विदेशी हस्तक्षेपका विरुद्ध उभिएका छौँ। सबैभन्दा सुरुमा यो जानकारी गराउन चाहन्छु कि हामी यहाँको यो कार्यक्रम सकिने बित्तिकै साङ्केतिक रूपमा संसारमा कहीँ पनि नभएको पहिलो पटक आउनेछौँ र हामी तार बोकेर तार बार लगाएर एउटा घेरा हाल्नेछौँ। यो साङ्केतिक घेरा हुनेछ, यो साङ्केतिक आक्रमण हुनेछ। कुनै पनि देशमा अर्को देशको दूतावासलाई तारले घेरा हालेर जनताले आफ्नो नियन्त्रणमा लिनु भनेको त्यो देशको त्यो दूतावास विरुद्धको साङ्केतिक रूपमा आक्रमण हो। साथीहरू, आज हामी आक्रमण गर्न लागिरहेका छौँ। हामी यो कार्यक्रमपछि यहाँबाट सोझै इन्डियन एम्बेसी जानेछौँ। हामीले इन्डियालाई नेपालको छिमेकी मित्र राष्ट्र भनेका छैनौँ साथीहरू, हामीले इन्डियालाई सोधियार शत्रु राष्ट्र भनेका छौँ। अङ्ग्रेजीमा पनि बोर्डरिङ कन्ट्री र नेबरिङ कन्ट्री फरक हुन्छ साथीहरू। सिमाना जोडिने बित्तिकै कोही पनि छिमेकी हुन सक्दैन। छिमेकीमा हार्दिकता हुन्छ, सद्भावना हुन्छ, आफ्नोपना हुन्छ र आत्मीयता हुन्छ साथीहरू। जसको आत्मीयता छैन, सद्भावना छैन, आफ्नोपना छैन, त्यो साथ जोडिएर पनि छिमेकी हुन सक्दैन साथीहरू। हाम्रो दर्शनले, हाम्रो पूर्वीय चिन्तनले छिमेकी हुनु भनेको सँगसँगै सोधियार मात्र हुनु होइन। हामीले त्यसैले इतिहासमै पहिलो पटक यस पूर्व नै इन्डियन एम्बेसीलाई तिमी नेपालको छिमेकी मित्र राष्ट्र होइन, तिमी हाम्रो सधियार शत्रु राष्ट्र हो भनेर घोषणा गरेका छौँ। हामीले सधियार शत्रु राष्ट्र घोषणा गरेका छौँ। इतिहासमा पहिलो पटक औपचारिक रूपमा हामीले इन्डियन एम्बेसीलाई यस पूर्व नै प्रेस विज्ञप्ति सहित हाम्रा कार्यक्रमहरू सहित हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। साथीहरू, एउटा हिन्दूको नाममा, एउटा पूर्वीय दर्शनको विस्तार गर्ने नेताको नाममा मोदीले विश्वभरि आफूलाई हिन्दू आतंकवादीको परिचय दिएको छ। हामी भन्छौँ कि ऊ हिन्दू आतंकवादी हो। हिन्दू आतंकवादी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद। संसारभरिका हिन्दूहरूको नाममा कलङ्क हो मोदी, जसले आफ्नो छिमेकीको आमालाई बलात्कार गर्छ, हाम्री आमालाई बलात्कार गरेको छ, हाम्री मातृभूमिलाई बलात्कार गरेको छ। बलात्कारी हिन्दू हुन सक्दैन, ऊ हिन्दू आतंकवादी हो साथी हो। हामी यो घोषणा गर्छौँ कि इन्डियन हिन्दू आतंकवादीहरूको देश हो र हामी हिन्दू आतंकवादीहरूलाई यसरी प्रश्रय दिन सक्दैनौँ। संसारभरिका मुस्लिमहरू उसका विरुद्धमा छन्, संसारभरिका क्रिस्चियनहरू उसका विरुद्धमा छन्, संसारभरिका हिन्दूहरू उसका विरुद्धमा छन्। ऊ हिन्दू आतंकवादी हो र हामी हिन्दू आतंकवादको विरुद्धमा छौँ। हामी नेपाली राष्ट्रियताको पक्षमा छौँ साथीहरू। र नेपालमा अहिले यति बेला सँगसँगै मोदीले हाम्रो नेपालको सीतालाई विवाह गरेर हरेक वर्ष जनकपुरबाट आफ्नो देशतर्फ लाने सांस्कृतिक कार्यक्रम हुनेछ। हामी त्यहाँ उपस्थित हुनेछौँ र यो सांस्कृतिक समानताका नाममा, सांस्कृतिक ऐक्यताका नाममा, सांस्कृतिक सामिप्यताका नाममा हामी विरुद्ध भइरहेको यो बलात्कारका विरुद्ध, मातृभूमि माथिको बलात्कारका विरुद्ध हामी घोषित रूपमा सोझो रूपमा उभिएका छौँ। र सँगसँगै पशुपतिनाथमा श्रीखण्ड ल्याएर केही दिएर अनि हाम्रो पशुपतिनाथमा मोदीले श्रीखण्ड चढाएर नेपालको नालापानी, नेपालको कालापानि, नेपालको लिम्पियाधुरा, नेपालको लिपुलेख मिच्नका लागि, त्यहाँ बलात्कार गर्नका लागि मतियार बनेको छ नेपालको सरकार।
नेपाल सरकार बलात्कारीहरूको मतियार हो, बलात्कारीहरूको मतियारलाई पनि कारवाही हुन्छ साथीहरू। त्यसैले हामी केवल एउटा श्रृङ्खला ल्याएर नेपालमा पशुपतिनाथको मन्दिरमा चढाएर हाम्रा यी सम्पूर्ण राष्ट्रियताका विरुद्ध, हाम्रो मातृभूमि र सार्वभौम सत्ताका विरुद्ध जो भइरहेको छ गतिविधि, यो गतिविधिको मतियार नेपाल सरकार रहेको छ। यति बेला तत्कालै नेपाल सरकारले इन्डियन एम्बेसडरलाई पर्सोना नन ग्राटा 72 घण्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ। 72 घण्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ। कम्तीमा सक्दैन भने पनि त्यहाँका अधिकृत स्तरका कर्मचारीहरूलाई यसरी देश छोड्ने आदेश दिनुपर्छ। म उदाहरण दिन चाहन्छु, अधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो। क्यामरुनमा कस्तो भएको थियो, नाइजेरियासँगको विवादमा के भएको थियो? 72 घण्टाभित्र देश छोड्ने आदेश दिनुपर्छ। होइन भने हामी यहाँ जे जति सानो सङ्ख्यामा उपस्थित भए पनि हामी केवल जैविक मान्छे होइन, हामी बारुदहरू हो, हामी बारुदहरू हो साथीहरू, हामी पड्किनेछौँ। हामी जुनसुकै ठाउँमा इन्डियन दूतावासको राजदूत र कर्मचारी गएको बेला हामी त्यहाँ पड्किनेछौँ, हामी हत्या गर्नेछौँ, हामी विनाश गर्नेछौँ र हामी उनीहरूका विरुद्ध उभिनेछौँ। सुरक्षा नेपाल सरकारले दिन सक्छ कि सक्दैन? हाम्रो भूमि मुचिएको ठाउँमा हामीले जमिनमा जो खेतमा धान रोपिरहेका थियौँ, हाम्रो धान रोपिरहेको जमिनमा आज इन्डियनहरूले धान रोपिरहेका छन्। हाम्रो पेट काटिएको छ। यहाँ के काटिएको छ ओलीको, के काटिएको छ तिनको? केवल राष्ट्रियता बेचेर सरकार जोगाइरहने खेल। अस्ति भर्खरै भएको सर्वपक्षीय बैठक के हो? सर्वपक्षीय बैठकले के के निर्णय गर्यो? सर्वपक्षीय बैठक बसेको यत्रो समयपछि के भयो परिणाम? केवल सर्वपक्षीय बैठक बसेर फेरि पनि इन्डियनहरूको चाकरी कसरी गर्ने भन्ने योजना बाहेक त्यो बैठकले केही पनि बनाएन साथीहरू। त्यसैले हो प्रदेश सभामा भएका मान्छेहरूलाई सर्वपक्षीय बैठकमा बोलाइयो, तर संसदमा भएका केही दलहरूलाई बोलाइएन सर्वपक्षीय बैठकमा। किन? किन चित्रबहादुर केसीलाई बोलाइएन? किन नारायणमान बिजुक्षेलाई बोलाइएन सर्वपक्षीय बैठकमा? यो यस कारण हो कि उनीहरू बाहेक अरू इन्डियन एजेन्टहरू हुन्। इन्डियन एजेन्टहरूको भेला थियो त्यो साथीहरू, त्यो सर्वपक्षीय बैठक थिएन, त्यो नेपालको राष्ट्रियता रक्षा गर्नका लागि बोलाइएको बैठक थिएन। प्रधानमन्त्रीलाई थाहा हुँदैन मेरो देशको सीमा कहाँ कहाँ मिचियो। तिनको जिल्लाको छिमेकी हो म, केपी ओलीको छिमेकी हो म। केपी ओलीलाई थाहा छैन झापाको बयसपुरमा सिमाना मिचिएको कुरा। तिनले प्रेस विज्ञप्ति जारी गर्दा तिमीले यति सालदेखि माध्यमले लेख्न थालेपछि, सञ्चार माध्यमहरूले जानकारी दिन थालेपछि हाम्रो ध्यान आकर्षण भएको छ। यो भाषा हुन्छ प्रधानमन्त्रीको? यो भाषा हुन्छ प्रधानमन्त्रीको? साथीहरू, यो चाकरी हो कि के हो? प्रधानमन्त्रीलाई थाहा लागि यहाँ बस्ने अनुमति दिनु पर्यो भनेर महेन्द्रलाई लेखिएको पत्र अहिले मिनी राजाहरू बसेको नारायणहिटीभित्र छ। त्यो बाहिर निकाल्ने कि ननिकाल्ने, सार्वजनिक गर्ने कि नगर्ने, लोकतन्त्रमा गणतन्त्रमा अझै पनि डकुमेन्टहरू लुकाएर राख्ने हो। म आफै हो व्यक्तिगत रूपमा जसले 2048 सालदेखि सञ्चार माध्यममा पत्रकारिता गरेर 2054 सालमा योगी नरेन्द्रनाथहरूले, रामजी विष्टहरूले नेपालको मानचित्र सर्वोच्च अदालतमा दाखिला गर भनेर सरकारका नाममा आदेश जारी गर्दा यिनीहरूले त्यो मानचित्र लुकाएर खाए, यिनीहरूले इन्डियनहरूलाई बेचेर खाए। मैले मेरो आफ्नो उपन्यासमा पनि यो कुरा लेखेको छु साथीहरू। अहिले मात्र होइन, 2054 साल, 2057 सालको साउन महिनाको 19 गते लेखेको छु मैले। संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा म नेपालका 73वटा जिल्ला तीन तीनचोटि घुमेर सार्वजनिक सुनवाईका कार्यक्रमहरू गरेर नेपालको संविधानमा नेपालको मानचित्र राखौँ भनेर भनेको थिएँ। हामीले संविधान सभामा प्रष्ट रूपमा लिखित रूपमा जनताको इच्छापत्र भनेर पिपल्स will paper बुझाएका थियौँ। संविधानमा नेपालको मानचित्र राख्नलाई यिनीहरूलाई केले रोक्ने हो? संसारमा धेरै देशहरूले आफ्नो संविधानमा आफ्नो देशको मानचित्र राखेका छन्, तर यिनीहरूले राखेनन्। किन? पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रकाशित गरेको इलेक्ट्रोल घोषणा पत्रमा माओवादीले हाम्रो चाँदनी र दोधारा इन्डियालाई दिएर त्यति बेला चुनावमा पम्पलेट प्रकाशित गरेको थियो। चाँदनीमा दोधारामा पुगेर यसरी नै भेला गरेर त्यो पत्र देखाएर, त्यो पाम्पलेट देखाएर त्यसको विरोध गर्ने व्यक्ति म आफै हो। अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। यसरी नेपालको भूमि दाइजो दिएर इन्डियालाई नेपालको सरकार बचाइरहने यो दलालहरूको समूह नेपालको सरकार हुन सक्दैन।
नेपाल आमा विरुद्ध भइरहेको बलात्कारमा मतियार बस्नेहरू नेपाली हुन सक्दैनन् साथीहरू। हामीले यति मात्र होइन, संविधान सभामै संविधानमा नेपालको मानचित्र राख्नुहोस् भनेर भन्दा बालबालिकाहरूका लागि संविधान बनाउन लागेको हो र चित्र राख्ने भनेर जवाफ दिनेहरू आज के गरिरहेका छन्? मानचित्र प्रकाशित गरिसकेपछि यसलाई टोटल्ली नुल एन्ड भोइड गराउन सकिन्न भने, नेपाल सरकारले सोझो सोझो आफ्नो विचार राख्न सक्दैन भने अन्तर्राष्ट्रिय रूपमा यस्ता विवादहरूमा पहिलो चरणमा के गरिन्छ? पहिलो चरणमा सोझै सचिव स्तरको बैठक बसिन्छ। सिक्नु पर्यो नि, ट्युसन पढ्नु पर्यो। हामीसँग नयाँ पुस्ताका साथीहरू छन्, पढेको हुनु पर्यो नि। हामी आग्रह गर्छौँ, सबैभन्दा पहिलो चरणमा नेपाल स्थित इन्डियन दूतावासका सौदियार शत्रु राष्ट्रका कर्मचारीहरू कटौती गर्ने घोषणा गरोस् नेपाल सरकारले, पहिलो चरण। दोस्रो चरण इन्डियन एम्बेसडरलाई पर्सना नन ग्राटा घोषणा गरोस्। तेस्रो चरण 72 घण्टामा नेपाल छाड्ने आदेश दियोस्। यदि यो हुँदैन भने जुनसुकै बेला जहाँसुकै पनि इन्डियन एम्बेसीका कर्मचारीहरू, इन्डियन एम्बेसडर यो बाटोमा हिँडेको बेला जुनसुकै बेला बम पड्किन सक्छ साथीहरू, जुनसुकै बेला खुकुरी प्रहार हुन सक्छ, जुनसुकै बेला ढुङ्गा प्रहार हुन सक्छ, जुनसुकै बेला हत्या हुन सक्छ। हामी देशका लागि मर्न तयार छौँ, मार्न तयार छौँ। यो नेपाल हो। 1447मा सुदर्शन नेपालले भोट र बङ्गालका विरुद्ध नाकाबन्दी घोषणा गरेको देश हो। यो नेपाल हो। यहाँ हामी देखि देखि तोपका अगाडि घुँडा र खुकुरी बोकेर भिड्न गएका तपाईँ हामी नै हौँ। तपाईँ हाम्रो बुवा हजुरबुवा नै हो। त्यो बेला पनि आत्मघाती लडाइँ भएको थियो, आत्मघाती आक्रमण भएको थियो। आज पनि त्यो आत्मघाती लडाइँ र आत्मघाती आक्रमणको दिन फेरि आएको छ साथीहरू। इतिहासमा पहिलो पटक यति बेला हामीले हाम्रो फेरि नाला पानी, केवल काला पानी होइन साथीहरू, नाला पानी पनि हामीले दाबी गर्ने बेला आएको छ र यो सत्य रूपमा स्थापित हुनेछ। हामीले नेपाल भारत बीचमा भएको 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 लाई पूर्णतः लागू गर भनेर भनेका छौँ। यो लागू हुने बित्तिकै इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धिहरू खारेज हुनेछन् र हाम्रो फेरि काला पानीसम्म हाम्रो भूमि हुनेछ। यो अन्तर्राष्ट्रिय न्यायालयले कुनै पनि हालतमा आदेश दिनुपर्ने, निर्देश दिनुपर्ने, फैसला गर्नुपर्ने तथ्य हो साथीहरू। नयाँ पुस्ता जान तयार छ, सक्षम छ, बुझाउन तयार छ, भाषामा कम्पिटेन्ट परिवर्तन गर्न तयार हुन्छन्। आन्तरिक व्यवस्था त भने परराष्ट्र सम्बन्ध परिवर्तन गर्नका लागि पनि सरकारले नचाहे पनि तपाईँ र म दुईजनाले गर्न सक्छौँ। सरकारले नचाहे पनि तपाईँ हाम्रो सानो समूहले गर्न सक्छ। अमेरिकीहरूले जसरी पनि आफ्नो देशको सार्वभौम सत्ता विरुद्ध गतिविधि गरिरहेको बेला के गरे इराकीहरूले, के गरे साथीहरू? केवल दुईजना मान्छेले अमेरिकी रक्षा मन्त्रालयको भवन पेन्टागनमा गएर विमान ठोकाइदिएपछि त्यो देशहरूको सम्बन्धमा